आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू सधैँ नै रहने गर्छन्। तपाईँलाई थाहा छ, सुन्दै आउनुभएको छ र ती जानकारीहरू हामीले तपाईँको योजनाका लागि अघिल्लै दिन राख्ने गरेका छौँ अथवा भोलिको जानकारी भरे बेलुका नै 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, ताकि भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, राशिफल कस्तो हो, के के काम साइद जुरेका छन्, कुन तिथि परेको छ, कुन नक्षत्र परेको छ, यी सबै कुराहरू तपाईँले आज नै बेलुका थाहा पाउन सक्नुहुनेछ। हामीलाई खोज्नका लागि, हेर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो युट्युब खोज्नका लागि र यो गुगलमा सिधै तपाईँले सर्च गर्न सक्नुहुन्छ अनि हाम्रा धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 13 गते शनिबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। असोज महिनाको 13 गते शनिबार, इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 29 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 ञलगा, आश्विन कृष्णपक्षको चतुर्थी तिथि परेको छ बिहान 7:22। त्योभन्दा पछाडि पञ्चमी तिथि परेको छ। यस अर्थमा आज पञ्चमी श्राद्ध परेको छ, किनभने कुतुबकाल दिउँसोको 11:30 बजेदेखि 12:30 बजेसम्म पर्छ। त्यो बेलामा पर्ने तिथिमा श्राद्ध गर्नुपर्छ भन्ने सन्दर्भका आधारमा अहिले सोह्र श्राद्धको आज पञ्चमी श्राद्ध परेको हो। नक्षत्रमा कृत्तिका नक्षत्र परेको छ भने योगमा वज्रयोग परेको छ, करणमा वालव करण परेको छ भने आनन्दादि योगमा वाक्ष योग परेको छ। चन्द्रमा मेष राशिमा बिहान 8:53, त्योभन्दा पछाडि वृष राशिमा जानेछन्। त्यस अर्थमा आज पूर्व दिशाबाट यात्रामा निस्कनु भयो भने बिहानदेखि बेलुकैसम्म राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भन्ने मान्यता रहिआएको छ ज्योतिषशास्त्रको। यस अर्थमा तपाईँले पूर्व जानुभयो भने राम्रो हुन्छ। केही बेर पूर्व जाने, मठ मन्दिर भए परिक्रमा गर्ने, माग्ने मान्छेहरू भए केही खानेकुरा खान दिने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, केटाकेटीलाई खुसी बनाएर यात्रामा जाने, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आज पञ्चमी श्राद्ध, सोह्र श्राद्ध अन्तर्गतको पञ्चमी श्राद्ध हामीले अघि पनि भनिसकेका छौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भनेर सङ्केत गर्दैछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइने हो कि भन्ने सङ्केत गर्दैछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज कृषि क्षेत्रबाट, कृषिको कामबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइने किसिमको दिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्ने बानी वा प्रयास गर्नुहोला। यसो गर्दा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रतिस्पर्धी परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। सँगसँगै काममा सोचे जस्तै सफलता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सहयोगीहरूबाट अलि धोका पाइने हो कि भन्ने सम्भावना रहेको छ। सचेत रहनुहोला।
धनु राशि,
काममा आलस्य जाग्ने र खर्चको मात्रा पनि बढ्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्यक्षमतामा वृद्धि हुनेछ। सँगसँगै अनावश्यक वाद विवादमा परिने हो कि भन्ने संकेत पनि गर्दैछ, सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। यो रह्यो राशिफल। अब हामी 13 गतेका लागि विशेष काम गर्ने राम्रो समय लिएर उपस्थित भएका छौँ। आजका लागि 11:57 देखि 12:57 गुरु होराको समय छ। यसले तपाईँका लागि राम्रो बनाउँछ। ज्योतिषशास्त्रमा यो गुरु होरा, चन्द्र होरा अथवा शुभ बेला राम्रो मानिन्छन्। सँगसँगै 13 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:55 देखि 10:24 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ, धार्मिक वा सामाजिक वा व्यावसायिक कुनै पनि काममा त्यति फलेफाप हुँदैन, बाधा व्यवधान मुद्दा मामिला आइलाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान हुनुहोला। सँगसँगै 13 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, चौलानी यी चिज वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्रामा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि बच्न सक्नुहुन्छ भनेर बताइएको छ। यति अर्थमा यो चिज आजलाई राम्रो रहेको छ। सँगसँगै विशेष काम गर्दै हुनुहुन्छ भने वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायक कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीत जस्ता कामहरू राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विशेष पर्व, चाड पर्व, रीतिरिवाजसँग सम्बन्ध जोडेर पनि हामीले कार्यक्रममा यी कुराहरू राख्दै गएका छौँ र ती मूलभूत कुराहरू पनि तपाईँले हामीलाई युट्युब मार्फत नै हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा आधिकारिकता के हो यो बुझ्न चाहनुहुन्छ हामीसँगबाट भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी आगामी दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने अर्को केही बनाएर भिडियो बनाएर राख्नेछौँ। र सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको महाराजगञ्जबाट बाहिर नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, गुगलमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। र सँगसँगै यही नम्बरबाट देशमा होइन विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गरेर युट्युबको कमेन्ट बक्समा केही लेखिदिनु भयो भने हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, ताकि त्यो लिङ्कबाट हामी अनलाइनमा च्याटिङमा रहनेछौँ, तपाईँका कुरा सुन्नेछौँ, हाम्रा उपचार पद्धतिहरू बताउनेछौँ। जीवनमा धेरै कुराहरू हुन्छन्, हुने होइन, दुःख पाइने, दाम्पत्य जीवनमा टकराव, जागिरको कुरा, प्रमोसनको कुरा, कागजपत्र मिल्ने वा नमिल्ने, हुने वा नहुने हुन्छ नि, यी सबै कुराहरूको सटिक आधिकारिक उत्तर दिने, तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ तपाईँकै ठाउँबाट हामीसँगबाट यी कुराहरूको सेवा सुविधा लिन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।